कक्षा 10 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई @TFM by Ashok Kumar Mandal 1308 YouTube च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरू, आजको कोसेली सैद्धान्तिक प्रमाण जुन तपाईहरुलाई ज्यामितिबाट रहेको छ। त साथीहरू, सैद्धान्तिक प्रमाणमा आज साध्य-1 जुन त्रिभुज र चतुर्भुजको क्षेत्रफलसँग सम्बन्धित रहेको छ। साथीहरू, त्यो त्रिभुज र चतुर्भुजको क्षेत्रफलसँग तीनटा साध्यहरू रहेका छन्। त्यो तीनटा साध्यहरू मध्येमा एउटा चाहिँ तपाईहरुलाई एसीमा चाहिँ अनिवार्य रूपमा सोध्ने भएको कारणले यो मोस्ट इम्पोर्टेन्ट साध्य हो साथीहरू। त यो सम्पूर्ण समाधानको लागि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिची अल चाहिँ क्लिक गर्नुहोला। साथै यस्तै एसी रिलेटेड विभिन्न अझै मोडेलहरू प्राप्त गर्नको लागि च्यानलको लिङ्कमा गई भिजिट गर्नुहोला। त्यहाँ प्लेलिस्ट बनाइएको छ, त्यो प्लेलिस्टबाट तपाईहरु प्राप्त गर्न सक्नुहुनेछ। साथै यसको पुरा समाधानको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म साथ दिनुहोला साथीहरू। त साथीहरू, यहाँ चाहिँ जुन साध्य-1 रहेको छ, एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका सचहरूको समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ भनी प्रमाणित गर्नुहोस् वा सिद्ध गर्नुहोस् भनेर तपाईहरुलाई प्रश्न रहेको हुन्छ। जुन साथीहरू तपाईहरुको ग्रुप डी मा चाहिँ 4 नम्बरिया क्वेसनमा रहेको हुन्छ। त साथीहरू चाहिँ यो सैद्धान्तिक प्रमाण चरणहरू रहेका हुन्छन्, जसमा चाहिँ पहिलो चरणमा साथीहरू एकदम यो साध्य हामी भन्छौँ।
5 दिनको।
साध्य धेरै विद्यार्थीहरूको जिज्ञासा आउँछ कि साध्य साथीहरू सर साध्य धेरै चाहिँ झन्झटिलो र बुझ्नैमा आउँदैन। साथीहरू, यसमा चाहिँ तपाईलाई झन्झटिलो र नबुझ्ने कुनै त्यस्तो चाहिँ कुरा हुँदैन साथीहरू, किनभने तपाईहरुलाई मेन यहाँ हामीले बुझ्नुपर्ने हो यसको कथन। यदि कथन तपाईलाई क्लियर छ भने त्यो कथनकै आधारमा साध्यको सैद्धान्तिक प्रमाणको पाँचवटै चरणहरू आउँछन् साथीहरू। त जसमध्येमा पहिलो चरण रहेको हुन्छ साध्यको कथनको आधारमा चित्र कोर्नुपर्ने, जुन चाहिँ यहाँ तपाईहरुलाई म गरेर देखाइरहेको छु साथीहरू। त हेरौँ सबभन्दा पहिले एउटै आधार र उही समानान्तर रेखाहरू। त साथीहरू, एउटा कुरा अझै तपाईहरु क्लियर हुनुहोला, साध्यको प्रमाणित गर्दा धेरै साथीहरू एसीको कपी काट्दा चाहिँ के पाइन्छ भने साथीहरू चित्र बनाएको हुँदैन र बाँकी चाहिँ सैद्धान्तिक प्रमाण है अरू चाहिँ कुराहरू लेखिदिएर चित्र यदि बनाएको हुँदैन भने तपाईहरु मार्क्स पाउनुहुन्न साथीहरू, किनभने बिना चित्रको यो साध्य प्रमाणित गर्न सकिँदैन। त्यसैले यसलाई चाहिँ हामीले चित्रमा एकदम फोकस गर्नुहोला। चित्र क्लियर भयो भने बाँकी चाहिँ प्रोसेस तपाईलाई आफै क्लियर हुन्छ। त साथीहरू, अब म धेरै कुरा नगरी अब साध्यतिर प्रमाणतिर लाँदैछु। त सबभन्दा पहिले 1 नम्बरमा हामी चाहिँ पहिलो चरणमा चित्र कोर्छौँ। चित्र के भनिरहेछ त एउटै आधार र उही समानान्तर रेखाहरू। त साथीहरू, समानान्तर रेखाहरू भनेको दुईटा, त एउटै आधार भनिरहेछ सबभन्दा पहिले। त एउटै आधार मानौँ तपाईलाई यहाँ चाहिँ बीसी एउटा आधार हो है, यसैमा चाहिँ बीसी सँग समानान्तर हुने रेखा तपाईलाई यहाँ कुनै मान दिँदैछौँ हामी साथीहरू। अब मानौँ यहाँ चाहिँ तपाईलाई एएफ र बीसी समानान्तर रेखाहरू हुन्। यो दुईटा समानान्तर रेखाहरू बीच तपाईलाई दुईटा सचहरू भनिरहेछ। रेखाहरू बीच बनेका सचहरू भनेको दुईटा सचहरू साथीहरू, त दुईटा सचहरू छन् है। त जसमा चाहिँ मानौ तपाईलाई यहाँ अब एबी सँग समानान्तर सिडी छ, एबीसीडी एउटा सच भयो। अर्को चाहिँ सेम आधारमा साथीहरू यहाँ मानौ तपाईलाई के अरे यो चाहिँ इबी लेख्दैछु यसलाई, त्यस पछाडि यहाँ चाहिँ सिएफ लिँदैछु। त यो सिएफ जुन छ हाम्रो है, त्यस पछाडि हामीलाई सिएफ सँग समानान्तर यहाँ हाम्रो है इबी छ भने अब यहाँ दुईटा सचहरू आयो एबिसिडी अनि इबिसिएफ। त यो दुईटा सचहरू साथीहरू आपसमा बराबर हुन्छन् भनेर हामीलाई प्रमाणित गर्नु छ। त पहिलो चरणमा हामी चित्र कोर्दैछौँ। अब चित्र कोरिसकेपछि साथीहरू अब यहाँ चाहिँ हामीलाई यसको आधारमा अब कथन र साध्यको यो चित्रको आधारमा हामी थाहा दिएको लेख्छौँ। त थाहा दिएको के कसरी लेख्ने त? साथीहरू यसमा चाहिँ कुनै झन्झटिलो कुरो छैन। साध्यको कथनले के भनेको छ र चित्रमा के के हेर्दै हुनुहुन्छ त्यो लेख्नुपर्ने। साध्यको कथनले के भन्दैछ त एउटै आधार। त सबभन्दा पहिले साथीहरू एउटै आधार खोजौँ। त हामीलाई यहाँ एउटै आधार भन्ने बित्तिकै है बेस लाइन बुझ्छौँ। त बेस हाम्रो के छ त बीसी, र अब भनिरहेछ उही समानान्तर रेखाहरू, त उही समानान्तर रेखाहरू साथीहरू, त समानान्तर रेखाहरू के के छन् त त्यो चाहिँ हामीलाई उल्लेख गर्नुपर्ने। त बीसी सँग समानान्तर हाम्रो एएफ रहेको छ। त समानान्तर रेखाहरू बीच साथीहरू अब बीचमा के भएको छ त स्वचहरू त कुन कुन बनेका छन् त बीचमा स्वचहरू चाहिँ हाम्रो के के छन् त ABCD र EBCF है रहेका छन् साथीहरू, रहेका छन्। त अब यस पछाडि साथीहरू तेस्रो चरणमा हामी पहिलो चरणमा चित्र, दोस्रो चरणमा थाहा दिएको लेख्छौँ भने तेस्रो चरणमा हामीलाई हुन्छ साथीहरू प्रमाणित गर्नुपर्ने अथवा सिद्ध गर्नुपर्ने, प्रमाणित गर्नुपर्ने। त प्रमाणित गर्नुपर्ने हाम्रो यो कथनको आधारमा हामीलाई प्रश्न के छ त के प्रमाणित गर्न भन्दैछ हेरौँ त समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छन्। त साथीहरू अर्थात् हामीलाई यहाँ स्वच ABCD को क्षेत्रफलसँग हामीलाई स्वच है EBCF को क्षेत्रफल हामीलाई देखाउनु छ साथीहरू। त त्यसको लागि साथीहरू मैले सर्टकट जुन सानो तरिकाबाट गर्नुपर्ने हो त्यो चाहिँ पस्किसकेको छु। यो अलिकति लङ मेथड पस्किरहेको छु साथीहरू। अब तेस्रो चरण हुन्छ रचना। त यहाँ चाहिँ साथीहरू म रचना गर्दिनँ, बिना रचनाको यो साध्य चाहिँ यसरी प्रमाणित गर्न सकिन्छ भने त तेस्रो चरण आवश्यकता अनुसार रचना गर्नुपर्ने हो। यदि आवश्यकता छैन भने त हामी चौथो चरण अब प्रमाणमा जान्छौँ साथीहरू। त प्रमाणमा दुईटा कुराहरू आउँछ, तथ्यहरू अनि कारणहरू साथीहरू है, तथ्यहरू र कारणहरू। त साथीहरू अब विदाउट प्रमाण चाहिँ जहिले पनि हामी चाहिँ है के अरे विदाउट रचना जुन हुन्छ, बिना रचनाको यदि हामी प्रमाणित गर्न चाह्यौँ भने त साथीहरू यहाँ हामीसँग सबभन्दा पहिले दुईटा त्रिभुजहरू बीच तुलना गरेर दुईटा त्रिभुजहरूलाई अनुरूप गर्नु छ साथीहरू। त जहाँ चाहिँ हामी एक नम्बरमा त्रिभुज लिँदैछौँ, त्रिभुज ABE र त्रिभुज है तपाईलाई DCF मा एक नम्बरमा हामी यसलाई के गर्छौँ त दुईटैमा तुलना गर्छौँ। तुलना गर्दा अर्थात् यसमा चाहिँ साथीहरू तीनटा चिज हामी बराबर गर्छौँ। यो दुईटा त्रिभुजहरूको तीनटा भाग हामी यदि बराबर गरियौँ भने त्यो त्रिभुजहरू अनुरूप भइहाल्छ। अर्थात् तीनटा भागमा रोमन एकमा लिँदैछौँ साथीहरू। हेरौँ त हामीलाई है त्यसमा सबभन्दा पहिले हामीलाई साथीहरू यो चतुर्भुज ABCD मा चाहिँ अब यदि यो त्रिभुज र यो त्रिभुजको कुरा गर्ने हो भने त हामीलाई AB सँग चाहिँ DC बराबर छ साथीहरू। किन त यो हाम्रो के हो, स्वचको सम्मुख भुजा हो, त स्वचको सम्मुख भुजा बराबर भइहाल्छ। त साथीहरू हामी यहाँ के लियौँ त भुजा AB सँग साथीहरू हामीलाई भुजा DC बराबर, त यो भुजा हो। त के कारणले त यो चाहिँ हामीलाई के भयो त स्वचको सम्मुख भुजा साथीहरू, स्वचको सामुन्नेको भुजा अथवा सम्मुख भुजाहरू के हुन्छन्, बराबर हुन्छन्। त स्वचको सम्मुख भुजा हुनाले तब सम्मुख हुने बित्तिकै त्यो बराबर हुन्छ साथीहरू। अब दोस्रो चिज लिन्छौँ हामी, हेरौँ त साथीहरू कोण ए सँग कोण डी बराबर हुन्छ। कारण के, एबी समानान्तर डिसी छ, त समानान्तर हुँदा साथीहरू एउटै आधारमा यो एफ आकारको भयो। अब एउटा भित्र एउटा बाहिर, त एफ आकारको सङ्गत कोण हुन्छ। अर्थात् साथीहरू हामीलाई एङ्गल है EAB बराबर एङ्गल त्यहाँ चाहिँ हामीलाई FDC भइहाल्छ साथीहरू, अथवा DA पनि हामी लिँदा हुन्छ। यहाँ DA लिदियौँ किनभने सङ्गत भुजा हामी लिँदैछौँ। त DA यो त चाहिँ हाम्रो के आयो त कोण आयो साथीहरू। त कोण आउने बित्तिकै यहाँ चाहिँ हामीलाई के कारणले त त्यसलाई हामी चाहिँ एफ आकारको भयो, त यो सङ्गत कोण भयो साथीहरू, सङ्गत कोण वा यसैलाई तपाईँहरू एबी समानान्तर है डिसी भएकोले पनि हामी लेख्दा हुन्छ, भएकोले त समानान्तर हुँदा सङ्गत कोण बराबर हुन्छन् साथीहरू। त्यस्तै अब दोस्रो तेस्रो नम्बरमा हामीलाई तिनवटा चिज बराबर गर्नु छ। त्यस्तै साथीहरू अब हेरौँ त त्यो कोण लियौँ, फेरि हामीलाई त्यस्तै चाहिँ त्रिभुज इबी भुजा चाहिँ लिँदैछु। इबी भुजासँग हामीलाई बराबर छ साथीहरू। यहाँ चाहिँ एफसी भुजा है अर्को त्रिभुजको, त यो चाहिँ हाम्रो भुजा आयो। त यसलाई चाहिँ हामी 3 नम्बरमा के भन्न सक्छौँ त साथीहरू, हेरौँ त EBCF पनि सच हो, त सचको सम्मुख भुजा यो पनि, त यो पनि के भयो त सच है, सचको सम्मुख भुजा साथीहरू, सम्मुख भुजा त सम्मुख हुने बित्तिकै त्यो बराबर भइहाल्छ। यो सम्बन्ध तपाईहरुलाई थाहा छ। अब तीनटा चिज बराबर भयो, तीनटा भाग बराबर भइसकेपछि त्रिभुजहरू के भइहाल्छ त अनुरूप भइहाल्छ। त्रिभुज ABE है अनुरूप त्रिभुज हामीलाई अनुरूप बराबरको माथि हामी साइन दिन्छौँ। त्रिभुज चाहिँ DCF भयो साथीहरू। त यो चाहिँ के कारणले भयो त? त 2 नम्बरमा हामी लेख्दैछौँ भुजासँग भुजा, कोणसँग कोण, भुजासँग भुजा, अर्थात् साथीहरू भूको भू तथ्यबाट, भूको भू तथ्यबाट यो त्रिभुजहरू बराबर भयो साथीहरू। अब यो त्रिभुजहरू बराबर भइसकेपछि, यो दुईटा त्रिभुजहरू अनुरूप भइसकेपछि साथीहरू अब हामी के गर्छौँ त यहाँ अनुरूप त्रिभुज हुने बित्तिकै यो त्रिभुजहरू के भइहाल्छ, बराबर भइहाल्छ। त 3 नम्बरमा हामी लेखिदिन्छौँ त्रिभुज ABE को क्षेत्रफल बराबर साथीहरू त्रिभुज DCF को क्षेत्रफल है अनुरूप हुने बित्तिकै यो, त यो हामीलाई के भइहाल्यो त तथ्य 2बाट है अनुरूप हुने बित्तिकै त्यसको क्षेत्रफल बराबर हुन्छ साथीहरू। अब चौथो नम्बरमा हेरौँ त हामीलाई साथीहरू, अब ABE त्रिभुजमा यदि EBCD भाग जोडिदियौँ भने यो हाम्रो साथीहरू त्यस्तै बराबर त्रिभुज यहाँ हामीलाई DCF मा फेरि EBCD बराबर यो हाम्रो साझा भाग हो, साझा भाग जोडिदियौँ भने के भइहाल्छ त यो चतुर्भुजसँग के भइहाल्छ, यो चतुर्भुज बराबर भइहाल्छ साथीहरू। त्यसरी हेर्ने हो भने हामी हेरौँ त यहाँ चाहिँ के गर्छौँ त त्रिभुज ABE को क्षेत्रफल प्लस साथीहरू हामी चाहिँ के गरिदिन्छौँ त यहाँ चतुर्भुज EBCD को क्षेत्रफल बराबर साथीहरू त्रिभुज DCF को क्षेत्रफल प्लस चतुर्भुज EBCD को क्षेत्रफल। त यो चाहिँ हामी के गर्यौँ त साथीहरू, तथ्य 3 मा चाहिँ के गर्यौँ त साझा चतुर्भुज EBCD चाहिँ के गर्यौँ साथीहरू, EBCD जोड्दा दुवैतिर यो जोड्दा साथीहरू हामी के पाउँछौँ त यो पाउँछौँ। त्यसरी हेर्ने हो भने त्रिभुज ABE को क्षेत्रफल प्लस EBD जोडेर साथीहरू के आयो त हाम्रो 4-5 नम्बरमा सच ABCD आयो यसको क्षेत्रफलसँग हामीलाई साथीहरू। त यहाँ चाहिँ त्यस्तै त्रिभुज CDF मा चाहिँ हामी यदि EBD जोड्यौँ भने साथीहरू त यहाँ हामीलाई आइहाल्छ सच EBCF है, सच EBCF को क्षेत्रफल आइहाल्छ साथीहरू। त हामीलाई है यो कहाँबाट आयो त यो आयो हाम्रो तथ्य कहाँबाट त 4बाट साथीहरू, तथ्य 4बाट आयो। त हामीलाई यही प्रमाणित गर्नु छ सच ABCD को क्षेत्रफल बराबर सच EBCF को क्षेत्रफल। त यो चाहिँ हाम्रो प्रमाणित भयो साथीहरू, प्रमाणित भयो र अन्तिम चरणमा हामी यहाँ प्रमाणित भयो लेखिदिन्छौँ। त यति गरिसकेपछि साथीहरू तपाईहरूको साध्य चाहिँ प्रमाणित भएर सकिन्छ, हामीलाई चाहिएको कुरा आयो। त यो पुरा समाधान तपाईहरूले बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ साथीहरू। साथै कुनै किसिमको सरसल्लाह जिज्ञासा भए कमेन्ट बक्समा पनि लेख्नुहोला। साथै मेरो वाट्सएप र म्यासेन्जरबाट पनि तपाईहरू फोटो खिचेर पठाउन सक्नुहुन्छ अथवा दिन सक्नुहुन्छ सरसल्लाह साथीहरू। साथै बढीभन्दा बढी सेयर गरिदिनु होला साथीहरू। त्यसबाट चाहिँ तपाईहरू एकदम कम सेयर गर्दै हुनुहुन्छ, बढीभन्दा बढी साथीहरूलाई सेयर गरिदिनु होला, त्यसबाट मलाई हौसला प्राप्त हुन्छ। साथै एक लाइक पनि गरिदिनु होला भनी अनुरोध गर्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।